आफ्नो श्रीमान हराएको पीडा बोकेर यो अवस्थामा आदरणीय दिदी श्रीमान खोज्न आउनु भएको छ। चाडबाडको मुखमा आफ्नो मान्छे हराउँदाको पीडा कति हुन्छ एउटा नारीका लागि। आफू यस्तो अवस्थामा हुनुहुन्छ, बालबच्चा परिवार आज सुनसान सन्नाटा छाएको छ घरमा, कसैको मुहारमा खुसी छैन। आफ्नो घरको अभिभावक हराउँदाको पीडा, आफ्नो जीवन जिउने आफ्नो श्रीमान एकाएक सम्पर्कविहीन हुँदाको पीडा बोकेर कतै भेटिनुहुन्छ कि भन्ने आशा बोकेर अहिले मलाई भेट्न काठमाडौँ सोम काठमाडौँ आउनु भएको छ। आज अष्टमी हो, पर्सि दसैँ छ, तर दसैँ उहाँहरूका लागि अहिले रमाइलो हुने अवस्था छैन, किनकि श्रीमान हुनुहुन्न, बालबच्चाका लागि आफ्नो बुवा हुनुहुन्न। यो बिचमा मैले कसरी हराउनु भयो, कहाँबाट सम्पर्कविहीन हुनुभएको, यो विषयमा कुराकानी गर्छु। आउनु तपाईँलाई गाह्रो होला, उभिन गाह्रो हुन्छ कि? आफ्नो श्रीमान केही दिन अगाडिदेखि सम्पर्कविहीन हुनुहुन्छ। मैले उहाँको तस्बिर यहाँ सार्वजनिक गरेको छु। कहीँ कतै कुनै अवस्थामा भेट्नु भएमा, देख्नु भएमा खबर गरिदिन आग्रह गर्छु। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। शर्मिला श्रेष्ठ।
शर्मिला श्रेष्ठ।
हजुर।
घर कहाँ हो?
घर धादिङ खरी।
धादिङ खरी।
हजुर।
श्रीमानको नाम?
विष्णुराम श्रेष्ठ।
विष्णुराम श्रेष्ठ। कति वर्षको हुनुहुन्थ्यो?
46 वर्ष।
46 वर्षको।
हजुर।
कहिलेबाट हराउनु भयो?
अस्ति 2 गते बिहान 7 बजेदेखि हराउनु भएको उहाँले।
कुन ठाउँबाट?
के अरे सोल्टी मोडबाट हराउनु भएको।
काठमाडौँबाट।
हजुर।
घर धादिङ हो?
हामी चाहिँ तिलगङ्गामा बस्छौँ यहीँ। अनि उहाँ चाहिँ पसल थियो हाम्रो सोल्टी मोडमा। अनि पसलमा बस्नुभएको थियो। अनि बिहान मलाई फोन गरेर भन्नुभयो तिमी आऊ भन्नुभयो। अनि मैले भने ठिकै छ, किन अब अफिस जानुपर्छ मलाई पनि, म अब आज किन आउने हो र भनेको, होइन तिमी आऊ भन्नुभयो। अनि मैले बाबुलाई किन हो, बाबुले आज बोलाउनु भएको छ जाउँ भनेर भने। बाबु र म अनि त्यति नै खेर उसले जुन सुतेकै लुगामा जुर्को उठ्यो, लुगा ट्याक्सीमा बोलाएर पठाउ बोलाएर हामी जाँदाखेरि हामी 7:20 पुग्यौँ, उहाँ 7:10मा 7:10बाट चाहिँ उहाँ हिँडिसक्नु भएको रहेछ। अनि त्यो कति खोज्यौँ, त्यो चक्रपथ त्यो कलङ्कीतिर सबैतिर खोज्यौँ, भेटाएनौँ। अनि पुलिस रिपोर्टहरू गऱ्यौँ। आजसम्म पनि उहाँ कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ हामीलाई केही पनि थाहा छैन। सम्पर्कमा पनि आउनु भएको छैन।
के भन्न चाहनुहुन्छ श्रीमानलाई?
अब यस्तो दसैँको बेला छ, यस्तो ठुलो चाड छ, जहाँ भए पनि जसरी भए पनि होइन, उहाँलाई कुन अवस्थामा हुनुहुन्छ, के गर्नुहुन्छ, जसरी भए पनि आउनु अथवा सम्पर्कमा मात्र भए पनि होइन, म यहाँ छु, मैले यसरी आइरहेको छु, म अब यति बेला आउँछु भनेर मात्र भनिदिनु भए पनि हामीलाई अलिकति सजिलो हुन्थ्यो।
यस्तो बिरामी केही हुनुहुन्थ्यो र?
बिरामी हार्ट एट्याक भएको थियो। अनि हार्ट एट्याक भएर चाहिँ औषधि खाइरहनु भएको थियो। 16 महिना भयो हार्ट एट्याक भएको चाहिँ। अनि औषधि खाइरहनु भएको थियो। अनि अफिस गर्नुहुन्थ्यो। अनि अफिस गर्दाखेरि मलाई गाह्रो भयो सरु भनिरहनु भयो। त्यस भए अब पसल राखौँ न त, त्यहाँ भए त सजिलो हुन्छ भनेर राख्दा त्यहाँ किराना पसल कोल्ड स्टोर जस्तै छ सोल्टी मोडमा।
के को पसल छ?
अनि उहाँ चाहिँ घर हप्तामा एकचोटि मात्र जानुहुन्थ्यो। प्रायः
उहाँको बुवा, हजुरको सासु ससुराको नाम?
बुवा हुनुहुन्न, उहाँको चाहिँ टेकबहादुर श्रेष्ठ हो, मम्मीको नाम चाहिँ दिलकुमारी श्रेष्ठ हो।
हजुरको बालबच्चा छोराछोरी आफ्नै?
हजुर, आफ्नो।
नानीको नाम के हो?
साइस्ता श्रेष्ठ।
के भन्छ बाबालाई?
छिटै आइदिनु, मम्मी टेन्सनमा हुनुहुन्छ, त्यही हो।
बाबा तिम्रो नाम?
साहिल श्रेष्ठ।
के भन्ने बाबालाई?
घर छिटो आइदिनु, घर अब अवस्था बिग्रिसक्यो, त्यही भएर छिटै आइदिनु भन्छु।
एकदमै अति पीडादायक अवस्थामा यो परिवार छ। आमा यो अवस्थामा हुनुहुन्छ, घरको बुवा सम्पर्कविहीन हुनुहुन्छ। यो अवस्थामा बालबच्चाहरूको मनोविज्ञान, मानसिक रूपमा पर्ने पीडा कतिसम्म हुन सक्छ म बुझ्न सक्छु। म बिन्ती गर्न आएको छु, कहीँ कतै कुनै अवस्थामा हजुरहरूले उहाँलाई भेट्नु भएमा, देख्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। मानवताभन्दा ठुलो कर्म धर्म यो संसारमा हुनै सक्दैन। त्यसकारण आशा छ उहाँको खोजीमा हामीले प्रयत्न गर्छौँ। नआत्तिनुहोस्, सम्भवतः बेलुकासम्ममा केही न केही खुसीको खबर दिनेछु है। हजुरले फोन गर्नुभयो है, कुनै होइन, नरुनु, मलाई नि सन्चो छैन, घाँटी यस्तो भएको छ, नआत्तिनु, म प्रयास गर्छु है दिदी। यो म्यासेज सबैसम्म पुग्यो।